तपाईँलाई फेरि पुलिसले थुन्ने भनेर लेखेछ एक वर्ष।
पुलिसले थुन्दै भनेको त्यहाँ बेसरमा।
अहिले फेरि थुन्ने भनेर लेखेछ यहाँ, के गर्ने?
के गर्ने त, बस्नै पर्यो नि त नमरेसम्म। के गर्ने, त्यसै भयो नि त बाबु है। पुलिसले थुन्दै भनेको के गर्ने त, ज्याइ बजे पैसा छैन, के अरे म पिन्सकाले होइन, मेरो छोरा लौरो होइन, के पैसा पनि म त आएछ भने बाबा कति 1500 थियो आयो बेसरमा।
मानबहादुरले दबाई गरेको 6 लाख रुपियाँ तिर्ने अरे तपाईँले, 6 लाख।
6 लाख देऊ भनेछ नि त हो चल्या दिन्छ।
पैसा छ कि छैन 6 लाख?
कसि त मसित छैन हौ, त्यसो भनेको छ।
6 लाख रुपियाँ तिर्नुपर्छ भनेछ।
त्यो यहाँ चाहिँ लेखाएको छ 6 लाख छ भनेर का आफै आफै म त पैसा पनि छैन, म त बेसर गएर पुलिस चाहिँ के गर्छु, बर्मा बस्छु, काम गर्न सक्दैन, मेरो त रोगी छ बाबु, मरेर बिमार भएर मरे त पुलिस हो गर्ने।
यो फोटोमा देख्नुभयो नि यो आमा है, कसम यार म एकछिन रोएँ होइन, मलाई एकदम क्या एकदम नमजा लाग्यो यो देखेर होइन। एउटा यति वृद्ध पुगेको आमालाई एउटा चाहिँ जो एउटा गाउँको लखा जवान केटा जुन एउटा भतुवाले बोक्सीको आरोप लगाएर यो आमालाई चाहिँ त्यसरी कुटपिट गरेर गाउँबाट पनि लखेटिएर त्यस पछाडि भएन मलाई चाहिँ बोक्सीको कारणले गर्दा अब यसले बोक्सी लाएर यसको कारणले यो बोक्सी लागेर म चाहिँ बिरामी भयो भनेर जिल्ला अदालतमा चाहिँ बेसीसरमा चाहिँ लमजुङको चाहिँ जिल्ला अदालत बेसीसरमा चाहिँ यिनीहरूले मुद्दा हालेर जिल्ला अदालतले पनि त्यो आमालाई चाहिँ बोक्सी ठहर गरेर चाहिँ 6 लाख रुपियाँ पैसा चाहिँ उपचार गरेको चाहिँ क्षतिपूर्ति तिर्न पर्ने र यो आमालाई चाहिँ 1 वर्षको जेल सजाय भनेर सुनाएको छ। तपाईँले सुन्नुहोस् होइन, यो आमा बिचरा बोल्न पनि जान्नुहुन्न, एउटा गाउँको सिधा सादा होइन। यो नियम कानुन भन्ने कुरा नेपालमा नेपाल सरकार हेर बेसी सहर लमजुङको यो खुल्ला चेतावनी हो। यो को चाहिँ कुन चाहिँ न्यायाधीशले चाहिँ यो फैसला गरेको होइन, यो कुरा सबैजनाले एकचोटि खोज्न जरुरी छ है। मेरो पनि आफ्नो आफन्तीहरू सबैजना लमजुङमा चाहिँ बस्नुहुन्छ होइन, यो कुरा एकचोटि खोजनीति गर्नु एकदम जरुरी छ होइन। यसरी कसैलाई बोक्सीको आरोप लगाएर एउटा यति इनोसेन्ट आमालाई चाहिँ यतिसम्म चाहिँ गिराउनको लागि यतिसम्म चाहिँ दबाब दिएर यतिसम्म चाहिँ घोक्र्याउन निच्याउन पाउँछ? कानुन भन्ने कुरा ए नेपाल सरकार साला चोर सरकार, नेपालमा कानुन भन्ने कुरा सबै एउटा गरिबलाई मात्र लाग्ने हो? यो आमालाई यो बुढेसकालमा तिमीहरूले जेल पठाएर एउटा बोक्सीको आरोप लाउँदैछ। देशमा कहिलेदेखि हो यो कुराको चाहिँ अन्त्य गरेको? बोक्सीको आरोप लाउन पाइँदैन कसैलाई, बोक्सीको आरोप लगायो भने मान्छेलाई चाहिँ सजाय हुन्छ, जेल सजाय। त्यसलाई चाहिँ जेल सजाय गर्नु पर्थ्यो कि यो आमालाई? म एकचोटि चाहिँ होइन आमुने सामुने भयो भने बेसरको चाहिँ जिल्ला न्यायाधीशलाई चाहिँ म एकचोटि मुखमा थुक्न चाहन्छु क्या, त्यसको पनि अनुहार हेर्न पर्यो कि एकचोटि कि। हद्दै पैसामा बिकेर एउटा इनोसेन्ट मान्छेलाई यसरी एउटा चाहिँ कानुनी फन्दामा पार्ने काम नगर है। तिमीहरू को छस् त्यहाँको न्यायाधीश होइन? अनि म के भन्छु भन्दा यो समग्रमा मैले यो सबै विषय स्टडी गर्दा मलाई जो व्यक्तिले चाहिँ यो मुद्दा हालेको छ नि त्यो भतुवाको पनि मलाई फोटो चाहियो है। म यो भतुवाको फोटो पनि म सार्वजनिक गर्छु ल। त्यस पछाडि म पार्ट 2 भिडियो लिएर आउनेछु। यो हदै भयो, यो आमालाई न्याय चाहिन्छ। अबिल त्रिपाठी सर, हामी सबैजना तपाईँको आशमा छौँ है, प्लिज आमालाई सहयोग गर्नु पर्यो।
एउटा गाउँ हुन्छ जहाँ चाहिँ एकजना 70 वर्षीय बुढी आमा बस्नुहुन्छ। त्यही गाउँमा मानबहादुर नाम गरेको अर्को एकजना 40 वर्षीय मान्छे पनि बस्नुहुन्छ। त्यो मान्छेले एक दिन 70 वर्षीय बुढी आमालाई त चाहिँ बोक्सी होस्, तैँले आफ्नो छोरालाई पनि खाइस्, तैँले हाम्रो गाउँको मान्छेहरूलाई पनि खाएको छस् भनेर आरोप लाउनुहुन्छ। त्यही आरोप लगाउने क्रममा त्यही मानबहादुर भनिने व्यक्तिले चाहिँ 70 वर्षीय बुढी आमालाई निधारमा प्रहार गर्नुहुन्छ, हिर्काउनुहुन्छ। अनि निधारमा प्रहार गरिसकेपछि रगतामै भएको आमाले निधार समाउँदै त्यही छेउमा भएको केही सामानले मानबहादुरलाई पनि हिर्काउनुहुन्छ। हिर्काइसकेपछि त्यो घटना त्यही अब छिमेकीहरूले छुट्याउनुहुन्छ र सकिन्छ। पछि 70 वर्षीय बुढी आमाले चाहिँ आफ्नो बुहारीलाई लगेर चौकी जानुहुन्छ। चौकीमा गएर फलाना नाम गरेको मान्छेले चाहिँ मलाई यसरी बोक्सीको आरोप लगायो, त्यही भएर उहाँलाई कारवाही गरी पाऊँ भनेर उजुरी दिन्छ। अनि त्यो चौकीको सरहरूले, पुलिसहरूले चाहिँ के गर्नुहुन्छ भने तपाईँलाई बोक्सी भनेको आरोप लगाएको प्रमाणहरू केही छ भने प्रमाण लिएर आउनुहोस्, त्यसपछि हामी कारवाही गर्छौँ, नत्र गर्न मिल्दैन भनेर भन्छ, बिना प्रमाण गर्न मिल्दैन भन्नुहुन्छ। अनि त्यसपछि ल ठिकै छ भनेर उहाँहरू फर्केर आउनुहुन्छ। पछि त्यही 40 वर्षीय मानबहादुरले चाहिँ फेरि त्यही चौकीमा गएर एउटा उजुरी दिनुहुन्छ। 70 वर्षीय यो बुढी आमाले चाहिँ मलाई आक्रमण गरेर ज्यान मार्ने गरी आक्रमण गर्नुभयो र म चाहिँ घाइते भएर मलाई चाहिँ उपचार खर्च स्वरूप 6 लाख रुपियाँ लागेको छ भनेर उहाँले मेडिकलको सर्टिफिकेटहरू लिएर आउनुहुन्छ, देखाउनुहुन्छ। अनि त्यो कुरा चाहिँ अदालतमा पुग्छ। अनि जिल्ला अदालतमा पुगिसकेपछि जिल्ला अदालतले पनि सम्पूर्ण प्रमाणहरू हेरिसकेपछि त्यही 70 वर्षीय बुढी आमालाई चाहिँ 1 वर्षको जेल र 6 लाख रुपियाँ जरिवाना गराउँछ। अब तपाईँहरू भन्नुहोस्, यहाँनिर गल्ती कसको छ, हैन? अब आमासँग प्रमाण छैन, आमाले केही न्याय नै पाउँदैन। त्यो 40 वर्षीय युवा मानबहादुरजीसँग प्रमाणहरू छ, त्यही भएर उहाँले न्याय पाउनुभयो। अब 6 लाख रुपियाँ पाउनुहुन्छ होला, 1 वर्ष त्यो बुढी आमालाई सजाय हुन्छ होला। यो कुरा चाहिँ अपिल त्रिपाठी सरको युट्युब च्यानलमा छ, हैन? अनि मैले भन्न खोजेको कुनै पनि व्यक्तिले, हैन, कसैले म गल्ती गर्दैछु है भन्ने मान्छेले पो प्रमाण मेटाउनलाई, प्रमाण मेटाउने काम गर्छ, प्रमाण जुटाउने काम गर्छ, भोलि मलाई यो काम लाग्छ भनेर। अब हामी अन the spot काम गर्ने मान्छेहरूलाई, हामीलाई जसलाई चाहिँ थाहै छैन भोलि यो के हुन्छ भन्ने कुरा, हामीलाई किन प्रमाण चाहियो सबै कुराको, हैन? यदि बिना प्रमाणको कुराहरूमा केही पनि न्याय हुँदैन भने अब आमाले कसरी पाउनुहुन्छ होला अब न्याय? अब यो कुरा चाहिँ जिल्ला अदालतबाट पछि अब त्योभन्दा ठुलो अदालतमा पुनरावेदनका लागि जाँदैछ अरे, जान्छ होला अब अपिल त्रिपाठी सरको उसमा केसमा आइसकेपछि। सो अब आउने अदालतको न्यायाधीशजीले चाहिँ राम्ररी बुझेर निर्णयहरू गरिदिनु होला, कसैलाई पनि असर नगर्ने गरी। किनकि बोक्सीको आरोप लागिसकेपछि, एकचोटि आरोप लागिसकेपछि तपाईँहरूलाई थाहा छ हाम्रो गाउँघरमा चाहिँ बाँच्नलाई एकदमै गाह्रो हुन्छ, होइन? यो बोक्सीको आरोप अनि मानसिक तनाव हुन्छ, तपाईँहरूलाई थाहा छ शारीरिक तनावभन्दा मानसिक तनाव एकदम जटिल हुन्छ। 70 वर्षको बुढी आमा हुनुहुन्छ, उसै पनि रोगी हुनुहुन्छ होला, होइन, विभिन्न रोगले ग्रसित हुनुहुन्छ होला, त्यसमाथि मानसिक तनावहरू हुँदाखेरि कति हुन्छ, गाह्रो हुन्छ। त्यही भएर यही रिक्वेस्ट छ, सम्पूर्णले बुझेर न्याय गरिदिनु होला। धन्यवाद।
एक डन्ठा हाने बापत 6 लाख रुपियाँ पैसा तिर्नुपर्ने भएको रहेछ। 70 वर्षको वृद्ध हजुरआमा माया गुरुङलाई आफ्नै छोरा खाइस भनेर बोक्सीको आरोप लगाएपछि माया गुरुङ हजुरआमाले मानबहादुर गुरुङलाई एक डन्ठा हानेको रहेछ। एक डन्ठा हानेपछि उनी हस्पिटल जोइन भएको रहेछ। हस्पिटल जोइन हुँदाखेरि 6 लाख रुपियाँ बिल उठाएर रहेछ। त्यही 6 लाख रुपियाँ बिल तिर्न नसकेपछि 8 दिन हिरासत पनि बस्नु भएको रहेछ हजुरआमा। र हजुरआमा फर्केर आइसकेपछि अहिले चाहिँ यदि त्यो 6 लाख रुपियाँ पैसा तिर्न सकेन भने 1 वर्ष जेल जानुपर्ने अवस्था सिर्जना भएको रहेछ। अब यसमा हामीले के देख्छौँ सरासरी भन्दाखेरि हजुरआमाले एकै डन्ठा हान्दाखेरि 6 लाख रुपियाँ बिल उठ्नु भनेको चाहिँ यो सामान्य कुरो होइन, यो चाहिँ प्रतिशोधको आधारमा उठाइएको देखिन्छ यहाँनिर। यदि 6 लाख रुपियाँ पैसा तिर्नु पर्छ भने मानबहादुर गुरुङलाई पनि बोक्सीको आरोप लगाएको खण्डमा उनलाई पनि कानुनी कटघरामा उभिएर उनलाई पनि कानुन बमोजिम कारवाही गर्नुपर्छ। र यस्तै हाम्रो समाजमा यस्तै विसङ्गति विकृतिले गर्दाखेरि झगडा हुने, मनमुटाव बढ्ने भएको छ। त्यो भएर यस्तो अवैज्ञानिक कुराहरू हामीले सुन्नु र पत्याउनु हुँदैन भन्न चाहन्छु।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई।